आज शिवरात्रीको दिन हामी करपुटारमा जाँदैछौँ साथीहरू दर्शन गर्नको लागि ईशानेश्वर महादेवको मन्दिरमा। अब त्यहाँ गएर हामी दर्शन गरिन्छ। त्यहाँनिर कतिको भिड छ आजको भ्लगमा हजुरहरूलाई पुरा सम्पूर्ण विवरणको साथमा हजुरहरूलाई बताएको छु, हेर्नुहोला। हाम्रो यात्रा सुरु हुन्छ श्री राधा कृष्ण भगवानको मन्दिरबाट। बेलुका साथीहरू सबैजना आउनुहोला। बेलुका शिवरात्रीको लागि धुनी बाल्नको लागि सब रेडी अवस्थामा छ। हामी पनि राधा कृष्णको मन्दिरमा जानुपर्छ है बेलुका रमाइलो गर्नको लागि भन्न चाहन्छु। म चाहिँ पक्का जानेछु, हजुरहरू पनि आउनुहोला। आज हामी करपुटार ईशानेश्वर महादेव मन्दिरमा दर्शन गर्नको लागि जाँदैछ, जो चाहिँ एकदमै प्रख्यात छ साथीहरू।
अब हाम्रो चाहिँ गाइडमा हुनुहुन्छ हाम्रो चाहिँ साडु दाई। अब उहाँले लिएर जानुहुन्छ, जता जता लिएर जानुहुन्छ त्यतै त्यतै जाने हामी। गएकोलाई अलिकति खुद्दी नै हिँड्न लगाएको त।
राधा कृष्णको मन्दिरबाट हामी खुदी पुग्यो। साडो दाईले भन्नुभयो बाटो मलाई थाहा छ, म लिएर जान्छु आज, कच्चा बाटो होइन पक्का बाटोबाट देउराली हुँदै तिन पिप्ले निक्लिएर करपुटार जाने अनि करपुटारमा दर्शन गरेर फेरि पोखरातिरबाट तालचोक, बेगनास ताल, रूपा तालको बिचमा सुन्दरी डाँडा भएर अनि हामी चाहिँ फर्किँदैछौँ। ठ्याक्कै एक चक्कर लगाएर हामी फर्केर फेरि आउनेछौँ राधा कृष्णको मन्दिरसम्म। आजको यात्रा त्यहाँसम्मको हुनेछ साथीहरू। देउरालीतिरको बाटो हुँदै जाँदैछौँ। यो हटिया आइपुगेको छ साथीहरू। अब यो माथिबाट गयो भने देउराली क्रस गरेर अनि हामी अगाडि बढ्दैछौँ। अब हामी जान्छौँ तिन पिप्लेतिर। यति राम्रो छ साथीहरू। पोल्याङ भन्ने ठाउँमा पुगिएछ साथीहरू। अब सबैजना फेरि पनि एकट्ठा भएर अनि त्यहाँ चिया पिएर अनि हामी त्यसपछि अगाडि बढ्छौँ। फेरि साथीहरू कहीँ बाटामा त छोडिएको छैन भनेर उनीहरूलाई कुर्नको लागि पनि हामी यहाँ बसेको हो। अब हामी चिया पिएपछि फेरि हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ करपुटारसम्मको लागि। हेर्नु है साथीहरू, साह्रै मजा आउनेवाला छ। पोल्याङ कटेर अगाडि गएपछि एउटा ब्रिज आउँछ साथीहरू, फलामै फलामको ब्रिज यति राम्रो छ कि लाग्छ कि हामी चाहिँ ट्रेनको लिङ्कबाट गइरहेका छौँ कि। जान्छौँ अलिकति अगाडिबाट मेन बाटो आइपुग्छ, त्यहाँबाट हामी बायाँ साइड लागेर अब हामी सिधा जान्छौँ भोर्लेटार हुँदै करपुटारसम्म। अहिले हामी चितेपानी क्रस गरेर अगाडि बढेका छौँ। अब एकैछिनमा भोर्लेटार आइपुग्छ साथीहरू। भोर्लेटारपछि अनि करपुटार, करपुटारमा पुगेर शिवजीको दर्शन गरेर आज शिवरात्रिको दिनमा हामी ईशानेश्वर महादेवको मन्दिरमा दर्शन गर्नको लागि आएका छौँ। भोर्लेटार क्रस भइसकेको छ साथीहरू। अब यहाँबाट हामी जान्छौँ करपुटार। करपुटारमा यो ब्रिज कटेर अगाडि गएपछि हामी करपुटारमा पुगिसकिएको छ, देख्न सक्नुहुनेछ। हामी आफ्नो बाइकलाई साइडमा राखेर अनि हामी मन्दिरमा गएका छौँ साथीहरू। मन्दिर देख्न सक्नुहुन्छ, ईशानेश्वर महादेवको मन्दिर, यो एउटा शक्तिपीठ हो। आज हामी शिवरात्रिको दिनमा यहाँ आउन पाएका छौँ, एकदम गर्व महसुस गरेका छौँ साथीहरू। मन्दिरमा गएर अब दर्शन गर्नेछौँ। दर्शन गरेर अनि हामी चारैतिरको भ्युजहरू हजुरहरूलाई देखाउनेछु। लास्टसम्म बनिराख्नु होला साथीहरू। करपुटार भनेको कस्तो हो, कुन ठाउँ हो र त्यहाँनिर कुन महादेव हुनुहुन्छ। करपुटार लमजुङ जिल्लामा छ साथीहरू। आफ्नो मनोकामना पुरा गर्नको लागि नेपालको विभिन्न ठाउँहरूबाट श्रद्धालु भक्तजनहरू आउनुभएको छ। कोही हिजै बेलुकादेखिबाटै आउनुभएको छ, कोही 2-4 दिन अगाडिबाट आउनुभएको छ, कोही बिहान राति 12 बजेदेखिबाट भगवानको मन्दिरमा दुध चढाउन, जल चढाउनको लागि आउनुभएको छ। देख्न सक्नुहुनेछ अहिलेसम्म पनि यति धेरै भिड छ साथीहरू दर्शन गर्नको लागि र भगवानको मन्दिरमा शिवलिङ्गमा दुध चढाउनको लागि। मन्दिरको चारैतिर हजुरहरू देख्न सक्नुहुनेछ टेन्टेजहरू लगाएर बसिरहेका छन्। उनीहरूले ठाडो बत्ती बालेर आफ्नो मनका इच्छाहरू पुरा गर्नको लागि महादेव भगवानसित वरदान मागिराख्नको लागि यो व्रत गर्छन्। यो चाहिँ आज बेलुका उनीहरूले रातभरि ठाडो बत्ती बालेर भोलि बिहानसम्म यो बत्ती बल्नेछ। जसको बच्चा नहुनेहरूले आफ्नो बच्चाको प्रार्थनाको लागि, कोही विदेशमा जानको लागि, कोही बिमार निको हुनको लागि सबैजनाहरूको आफ्नो आफ्नो मनोकामना भएको हुन्छ। सम्पूर्णको मनोकामना पुग्छ भन्ने धारणा छ। सबैजनाले विश्वास छ कि यहाँ आएर हामीले ठाडो बत्ती बालेपछि हाम्रो मनमा जति पनि मनोकामना छ त्यो पुरा हुन्छ भन्ने विश्वासका साथमा भक्तजनहरू यहाँ आएर दर्शन गर्नुहुनेछ। जुन भक्तजनहरूले मन्दिरभित्र दर्शन गर्न पाउनु भएको छैन, बाहिरैबाट पनि दियो आरतीहरू बालेर भगवानको पूजा गरिराख्नु भएको छ। आज शिवरात्रिको दिनमा स्पेसल मेला पनि हुनेछ र एकदमै भिड छ साथीहरू।
जो टाढा टाढा भएर आउनुभएको छ, जो बिहान आउन सक्नु भएन, लाइनमा लाग्न सक्नु भएको छैन, किन भन्दाखेरि लाइन धेरै नै लामो छ, उहाँहरूले चाहिँ दियोहरू बाहिरै प्रज्वलन गर्नुभएको छ। मन्दिरको चारैतिर देख्न सक्नुहुनेछ। मन्दिरभित्र जान नपाए पनि बाहिरैबाट भगवानलाई दर्शन गरेर पनि आफ्नो पूजा समाप्ति गर्नुभएको छ।
देवाय वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। ओहो लडाइँ देलान्। ओम नमः शिवाय। जताततै रमझमै रमझम छ आफ्नो आफ्नो तर्न।
बज्यो बज्यो
पार्वती र गणेश मन्दिर जाने बाटो यता रहेछ। यहाँनिर एउटा पार्वती र गणेश भगवानको मन्दिरमा जान सकिन्छ।
होइन त?
क्या यिनीहरूले? हो, अब यो भित्रको ठिकै हो, तर यो बिचमा बनाउँदाखेरि पाल परेछ कि, यो सेकेन्ड ह्यान्ड टाइपको भन्छ नि, यो ओरिजिनल हो।
शङ्ख हामी यहाँ
अनि यो फुटेर घिसेर अनि यसलाई चाहिँ फेरि यिनीहरूले पछि फेरि टाँसेको हो के। यो राम्रो होइन के, राम्रो छ भने त यस्तो टिक्लिक्क परेको जस्तो हड्डी मात्रै देखिएको हुन्छ कि यो मात्रै। हुन त त्यो नै ओरिजिनलै हो, होइन त्यो सबैमा सँगै गर्छ। ऊ यहीँ अगाडि।
जता हेऱ्यो त्यतै त्यस्तै छ।
ओम नमः शिवाय। पार्वती र गणेश मन्दिरमा जाने बाटो हो यो। अब हामी मासतिर उक्लिरहेका छौँ। आज चाहिँ हामी कर्पूटारतिरै घुम्दैछौँ।
सानो फुच्चीलाई दुईतिर।
अब कति घुमिन्छ थाहा छैन। दर्शन गरेर अब अगाडि बढ्दैछौँ। अब के के ठाउँ आउँछ हेर्दै जाउँ। अब पार्वती र गणेशजीको मन्दिरतिर जान लागिरहेको छौँ हामी।
हजुर फेरि उता जानु पर्यो।
ए हिलो हिलो छ यहाँनिर पुरा, मान्छेहरू धेरै नुहाएर होला नि।
खै यसो छिरम त
जानु हजुर, अगाडि जानु।
करपुटार महादेवको मन्दिरबाट पूर्व साइडमा देख्न सक्नुहुनेछ 108 धारा छ। त्यहाँनिर जल प्रवाह भइरहेको छ। त्यसमा नुहाउनको लागि मानिसहरूको अत्यन्त भिड लागिरहेको छ। हामी पनि त्यहाँ त्यो ठाउँमा पुगियो अनि सबै धाराबाट पानी चाहिँ छर्किँदै हामी पनि अगाडि बढ्यो। साथीहरू देख्न सक्नुहुनेछ यति धेरै भिड लागिरहेछ आउनको लागि। जुत्ता पुरा चिसै भयो, हिलै हिलो हिलै हिलो भइरहेको छ। भिड चाहिँ धेरै नै छ, देख्न सक्नुहुनेछ।
ओम नमः शिवाय, ओम नमः शिवाय। ल हो ल, ओम नमः शिवाय, ओम नमः शिवाय।
भिड धेरै भएर मानिसहरू सबैजना आएर त्यहाँनिर नुहाउन पाएका थिएनन्। कसै कसैले माथि बसेर ल हामीहरूलाई पानी छ्याम्प छर्किदिनु है भनेर भनिरहेका छन्।
108 धारा चाहिँ नुहाएर आउनुभएको छ।
108 धारा भ्याइयो निस्किने यहीँ हो।
आजको चाहिँ दर्शन नुहाइ धुवाइ कार्यक्रम सकिएको छ। 108 धारामा नुहाउनु भयो। ए बाबुले नुहाए, ल सानो बाले नुहाउनु भयो। अब यी यहीँबाट माथिबाट निक्लिनु हुन्छ क्या।
अँ जाम जाम
ल अब 108 धारा यही हो। 108 धारा नुहाएर अब हामी चाहिँ अगाडि बढ्दैछौँ। अब हाम्रो दाइ देख्नुभएको छ, यता हेर्तिर हेर्नुहोस्, हेर्दाखेरि पनि टक्क लाएर चाणक्य नीति जस्तो टक्क टुप्पी पालेर है।
नुहाइयो।
हो 108 धारामा झ्याम्मै नुहाउनु भयो, म चाहिँ नुहाउनु सकिनँ।
शीतल भयो अहिले त है, गर्मी पनि भयो। ल भ्याइयो मन्दिर लास्टको
हो
लास्टको ल हो
ल ओम नमः शिवाय।
तल झर्ने।
शङ्कर भगवानको जय।
ओहो
शास्त्रीय सङ्गीत पास गरेर आउनुभयो, पुरा चाहिँ प्रफल विद्वानजी हुनुहुन्छ हाम्रो साडु दाई। ल ल अगाडि बढ्दै बढ्दै जाऊँ त, जाम जाम जाम, अगाडि बढ्दै बढ्दै जाम।
खेतबाट झरेर जानु मिल्दैन।
रोकिन भएन, हिँड्दै गर्नु पर्यो।
भएन, सकियो दाइको पूजा सकियो।
हाम्रो पूजा सकेर हिँड्न लाग्यो। अब
दाइ घर कता दाइ बसाइ?
मेरो घर हो। ल कति राम्रो रहेछ यहाँनिर, नाग देवताको मन्दिर पनि रहेछ यहाँनिर। पानीको तलाब कति राम्रो छ देख्न सक्नुहुन्छ तपाईँहरू। ओम नमः शिवाय। बिचमा शिवलिङ्ग जस्तो बनाएर राखिराखेको रहेछन्।
ह्यान त म पोखरीमा।
ल नाग देवताको दर्शन पनि भयो आज। अझै मन्दिरमा जाने मान्छेहरू पुरा लाइनमा बसिरहेका छन्, अझै पालो पाएनन् कसैले, अब एकछिनमा पाउँछन् होला।
युट्युब छ च्यानल गर्न छैन सब्सक्राइब हजुरहरूले।
ओम नमः शिवाय।
एक्लै हिँड्ने हो नि खाने नि। के को भिड।
ल करपुटार धाम ईशानेश्वर महादेवले सबैको कल्याण गरून्। यो गेट हो, मेन इन्ट्रेन्स गेट।
ईशानेश्वर मन्दिर
अब हामी दर्शन गरेर फर्किसकेको हामी चाहिँ
बाहिर भाइयो चाहिँ क्या हो?
डबल लाइन बस्नु होला। बाहिर निक्लेको त जाऊँ न।
चामल चढाउने भन्थ्यौँ क्या भाइ।
ल अब केही न केही खाएर जाने होला नि।
खाना।
हामी सबैजना एकट्ठा भइयो यहाँनिर आएर अब है। अब चाहिँ हामी जान्छौँ यसै नाक्सा सास्ता गरेर अनि हिँड्न पऱ्यो नि त। हजुर पनि छ माइक त्यहीँ।
त नि यहाँ छ, बोलिरहेको छु।
ल
छ
लायन्स क्लब अफ लेखनाथ हाम्रो हेल्थ पनि छ तल
ल पानी।
ल, लायन्स क्लब लेखनाथबाट पानी वितरण गर्दै हुनुहुन्छ सरले।
है। हाम्रो स्वास्थ्य पनि छ पोखरा विश्वविद्यालयको प्राविधिक सहित तल उसमा सचिवालयको यसमा।
ए तिम्रो त एउटा पानी ल धन्यवाद।
र तपाईँहरूलाई दुधको आवश्यकता भयो भने हामी त्यहाँ दुधको पनि उपलब्धता छ है चलाउनेहरूलाई।
ए ल, लायन्स क्लबलाई चाहिँ कसैले छोड्नुहुन्न रहेछ है साथीहरू।
अब हामी माथिपट्टिबाट करपुटार शिवजी भगवानको मन्दिरमा हेर्नको लागि आइरहेका छौँ। कति राम्रो देखिरहेको छ यहाँबाट दृश्य। चारैतिर यति धेरै भिड छ। यो चाहिँ कुनै मेलाको भिड होइन, यो चाहिँ दर्शन गर्ने दर्शनार्थीहरूको भिड हो। देख्न सक्नुहुनेछ चारैतिर मन्दिरको अगरबत्ती धुप दीपहरू बलेको धुवाहरू देख्न सकिनेछ।
चारैतिर कति राम्रो रमाइलो ठाउँ। अब हामी आज आइपुग्यो ईशानेश्वर महादेवको मन्दिरमा दर्शन गरेर अब हामी फर्किँदै गरेको अवस्था। अब यहाँबाट अगाडि बढ्दैछौँ। साडु दाइले भयङ्कर धेरै गफ गर्नुहुन्छ, मन्दिरको बारेमा बताउनुहुन्छ भनेर लिएर आएको। साडु दाइ बोल्दै नबोल्ने खाले पर्नुभएछ है।
आज शिवरात्रिको दिनमा करपुटार महादेवको मन्दिरमा दर्शन गर्न पाइयो। ईशानेश्वर महादेवको मन्दिरमा दर्शन गरेर अहिले हामी अब फर्किन लागेका छौँ साथीहरू घरतिर। हाम्रो दर्शन भइसकेको छ, टिकाहरू लगाएर दर्शन गरेर अब हामी सबै परिवार जति पनि हाम्रो साथमा जानुभएको छ, साडु भाइ, सानोबा, सानीमा सबै एकै साथमा फर्किँदैछौँ साथीहरू। भिड धेरै नै छ, यति धेरै भिड छ कि कुरै नगरौँ। हजुरहरूलाई मैले देखाइसकेको छु। अझै बेलुका ठाडो बत्ती बाल्ने मान्छेहरूले आफ्नो आफ्नो टेन्टहरूमा बुकिङ गरेर बसिराख्नु भएको छ। उहाँहरू अझै राति पनि बस्नुहुनेछ। हामी चाहिँ अब फर्किन पर्यो भनेर हामी चाहिँ फर्किँदैछौँ बाटोमा साथीहरू। बाटोहरूको झलक देख्न सक्नुहुनेछ हजुरहरू। यो करपुटार हो। अब हामी करपुटारबाट दर्शन गरेर फर्किँदैछौँ साथीहरू। बाटोमा यति धेरै जाम छ कि हो सबै दर्शन गर्नको लागि कोही आउनुहुने, कोही फर्किनु हुने, बिच बाटोमा एकै ठाउँमा भएर होला साह्रै नै भिड छ बाटोमा। बडो मुस्किलले हामी त्यो जामहरू क्रस गरेर अगाडि बढेका छौँ। अब हामी अगाडि जान्छौँ अर्कै बाटो, पहिला आएको बाटो चाहिँ अर्कै थियो भने साथीहरू, अब चाहिँ हामी अर्कै बाटोबाट निस्किनेछौँ, जुन चाहिँ बेगनास ताल र रूपा तालको बिचको डाँडाबाट, सुन्दरी डाँडा, यो बाटो हुँदै हामी फर्किनेछौँ। बाटोमा हामीले देख्न सक्नेछौँ रूपा ताल पनि अनि बेगनास ताल पनि। हजुरहरूलाई मैले देखाउँदै फर्किनेछु। लास्टसम्म बनिराख्नु होला साथीहरू। अहिलेसम्म पनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। अगाडि भ्लगहरू बनाउनमा हामीलाई सहायता गर्छ। बाटो हेर्नु होला, साह्रै नै राम्रो छ। हजुरहरू पहिला पहिला आउँदाखेरि त साह्रै नै कच्चा थियो बाटो, अहिले चाहिँ बाटो यति धेरै राम्रो बनिरहेको छ कि।
हाम्रो चाहिँ स्टप पोइन्ट यहाँनिर भयो। अब
बाटो जाम भएको कारणले गर्दा हाम्रो ग्रुपका साथीहरू पछाडि छुट्नु भएको थियो, त्यसै कारणले हामी एकैछिन यहाँनिर पर्ख्यौँ। उहाँहरूलाई आउन अलिकति टाइम लाग्यो अनि जस्तै उहाँहरू आउनुभयो त्यहाँपछि अनि हामी अगाडि बाटो बढेका छौँ साथीहरू।
घाँस हेर न कति राम्रो है।
हेर्नु यति राम्रो छ बाटो।
बुढीलाई बिर्सेर जाँदैछन्, कहाँ हुन्छ यस्तो? हो यस्तो त भयो नि।
हामी बाटोमा एकैछिन रेस्ट गरेर अनि अगाडि बढेका छौँ। हजुरहरूले सुन्नुभयो होला भाइरल मुढा, जहाँनिरबाट पानी निस्किरहेको छ, त्यो चाहिँ रूपा तालको सिरानमा छ, ताल बेसी भन्छन् जहाँनिर, त्यो कटेर अनि हामी अगाडि बढिरहेका छौँ।
किन बेगनास तालमा आइपुग्यो है। यी ल हेर त बेगनास ताल हेर त, हेर त ताल, हेर ताल।
अब हामी बेगनास तालमा आएका छौँ साथीहरू, देख्न सक्नुहुन्छ राइट साइडमा यो बेगनास ताल।
डिडिडुङ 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 डिडिडुङ। ल
यहाँबाट हेर्दाखेरि बेगनास ताल पुरै देखिन्छ साथीहरू, यति राम्रो क्लियर तरिकाले देखिन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। हामी यहाँ एकैछिन रोकिन्छ अनि यहाँ चारैतिरको सिनहरू हेर्छौँ, दुई चारवटा फोटो खिचेर अनि अगाडि बढ्नेछौँ।
ल बेगनास ताल आइपुग्यो हामी।
हजुरहरूले पनि देख्न सक्नुहुन्छ यति क्लियर देखिरहेको छ।
हो
यो जुन देखिरहेको ताल हो त्यो बेगनास ताल हो साथीहरू।
ल हेर त, ल
हजुरहरूलाई मैले करपुटारतिरबाट घुमाउँदै घुमाउँदै रूपा ताल हुँदै बेगनास तालसम्म पुऱ्याइसकेको छु साथीहरू। अब हामी सुन्दरी डाँडामा जानेछौँ र माझी कुनामा गएर माछा खाने भनेर रोकिरहेछन् उनीहरूले। अब हेरौँ है त के खुलाउँछन्।
माछा कसले पनि नखाने अरे आज व्रतको दिन।
अब
माझी कुनामा आएर माछा खाने ठाउँमा सबैले केरा खाएर बसिरहेको छन्। आज मैले कुरो बुझेँ होइन। आज शिवरात्रि भएर माझी कुनाको बोर्डमा आएर है केरा खाएर बसिरहेछन्। अचम्मै छ है, कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ। अब दिदीले लिएर आउनुभएको माझी कुनामा लिएर आएर चाहिँ हामीलाई चाहिँ माछा खुलाउनु पऱ्यो भने पैसा जान्छ भनेर है केरा खुलाउनु ल्याएर नि माछा खुलाउनु लिएर आएको ठाउँमा केरा खुलाएर चाहिँ मलाई फर्काउनु भएको छ आज चाहिँ।
आज यता सुन्नु न, आज शिवरात्रीको दिन एकादशी, शिवरात्रीको दिन माछा खान हुन्न आज, त्यही भएर हामी माछा खाइएन आज।
त्यही भएर केरा खाएको। ओहो नि ल।
आज शिवरात्रीको दिन माछा मासु केही पनि नखाने भनेर केरा खाएर हामी हिँडेका छौँ साथीहरू। कहिलेकाहीँ चाहिँ व्रत पनि गर्नुपर्छ, जतिखेर नि मासु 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 भनेर त्यसको पछाडि पर्नुहुन्न र सकेसम्म त मासु नखाएकै राम्रो। त्यसै कारणले गर्दा हामी मासु सासु केही खाइएन, हामी चाहिँ केरा खाएर एकैछिन त्यहाँबाट घुमेर अनि अगाडि बढियो साथीहरू। यहाँनिर घुम्नको लागि धेरै नै राम्रो राम्रो ठाउँहरू धेरै छ साथीहरू यहाँनिर। अब अरू ठाउँहरूको बारेमा म भन्न चाहेन, आजलाई चाहिँ मेरो ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। पछि अर्को ब्लगमा भेटौँला साथीहरू। अहिलेसम्म मेरो ब्लगमा साथ दिएर हेरेर साथ दिनु सम्पूर्ण साथीहरूलाई धन्यवाद। अहिलेसम्म पनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हवस्, धन्यवाद।